5 डेसिमलको तार कता जोडिएको रहेछ त? अब रहस्यको उद्घाटन भइसकेको छ। चियाबारीको 30% जमिन व्यापारीहरूलाई निवेश गर्न दिइने मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणा नै पहाडवासी गोर्खा समुदाय आफू बसेको धरातल हल्लिसकेको प्रमाण हो। 15%बाट बढाएर 30मा पुर्याइयो। आगामी दिनहरूमा यसको प्रतिशत अझ बढेर जाँदैन भन्न सकिन्न। 30बाट 50 पुर्याउला, त्यसपछि 5 डेसिमलमा खुम्चाएर भए जति जम्मै जमिन निवेशकहरूका हातमा थमाइएला। त्यसपछि के गर्ने, के माग्ने? के माग्ने भन्दा पनि जटिल सवाल, 5 डेसिमल जमिन त बढेर ठुलो हुने होइन, तर शाखा सन्तान त बढ्दै बढ्दै फैलिँदै जाने हो। त्यसपछि कता जाने? जति बेला देशकै पूर्णाङ्ग नक्सा बनिसकेको थिएन, जति बेला गोर्खा जातिलाई धलिमली गर्ने आजको शासकहरूको नाम निशानसम्म थिएन, भूमि नै पश्चिम बङ्गालको हिस्सा थिएन, त्यसको 100 वर्षभन्दा अधिक पहिलाबाट बस्दै आएका हुन् यस भूमिमा हाम्रा पिता पुर्खाहरू, जहाँ हाम्रा बाउ बाजे मात्र होइन, चेप्जु बराजुको पनि आत्मा बस्दछ। जुन जमिनमा हाम्रा पुर्खाको हड्डी खुड्डी गाडिएको छ, साल नाल गाडिएको छ, के यही भूमिबाट मसाइने सुरुवात हुँदै गरेको हो त? चिया पहाडको धरोहर हो। चियाबारीलाई विकसित तुल्याउनु हो भने अरू पनि धेरै उपायहरू छन्। बन्जर भएका जमिनहरूमा नयाँ बोट बिरुवा लगाऊ, श्रमिकहरूको हाजिरा बढाऊ, पेन्सन ग्रेच्युटीमाथि बिग्रिएको सिस्टममा सुधार ल्याऊ, श्रमिकहरूले पाउनुपर्ने सहुलियतहरूमा नजर पुर्याऊ, जमिनको मालिकाना अधिकार देऊ। तब हेर्नु आर्थिक चपेटमा परेर बाहिरिएकाहरू कसरी आफ्नै ठाउँ फर्किएर आउँदा रहेछन्, कसरी विकास आफै भित्रदो रहेछ, कसरी बगानवासी स्वनिर्भर आफै बन्दो रहेछ। हो, व्यापार वाणिज्य बढे आर्थिक स्थिति दह्रो हुन्छ, निवेशकर्ताहरू भित्रिए विकास होला, बेरोजगारी समस्याको समाधान होला। निवेशकर्ताहरू भित्रिनु हुँदैन भन्ने होइन, भित्राइनु हुँदैन भन्ने होइन, तर जुन उद्देश्य लिएर निवेशकहरूलाई भित्राइने प्रयास गरिँदैछ त्यो उद्देश्य स्थानीयवासीको निम्ति जरा काट्ने कदम हो। जब मुख्यमन्त्रीले 15% भूमिमा व्यापार गर्ने कुरा उठाइन्, यो कुरालाई कसैले पनि गम्भीरतापूर्वक लिएनन्। त्यसैको नतिजा हो यो, जो एकदमै हल्कासँगले 30% भूमिमा व्यापार गर्ने उनले घोषणा गरिदिन्। तर अब पनि कानमा तेल हालेर बसे त्यो दिन टाढा हुनेवाला छैन जब आफ्ना पुरा शाखा सन्तान मात्र 5 डेसिमलभित्र कोच्टिएर बस्नुपर्नेछ। सरकार के चाहन्छ नियत स्पष्ट छ। वर्तमान सत्तासीन दलले यस निर्णयमा पनि राज्यको पैरवी गर्दै पहाडवासी आफ्नै सन्तानलाई भूमिहीन बनाउने षड्यन्त्रलाई साथ दिए त्यो सहन हुनेवाला छैन। जनता चुप बसेरै आफ्ना धेरै अधिकारहरूबाट वञ्चित बनिसकेका छन्, आफ्ना धेरै अधिकारहरू गुमाइसकेका छन्, तर अब पनि मौन बसे सायद धेरै ढिलो हुनेछ। विकास र रोजगारको प्रलोभनमा जाल झेल र कूटनीति बुन्दै निवेशकहरूका आङ चढेर स्थानीयवासीलाई भूमिहीन बनाइनको निम्ति कार्य जुन गरिँदैछ, यस कार्यको सबैतिरबाट घोर विरोध हुनुपर्छ।